गराउन चाहे। आज हामी शोकमा डुबेका छौँ। शोकमा डुबेको अवस्थामा पुनश्च ईश्वरसँग प्रार्थना गर्दै शोकलाई शक्तिमा बदल्ने, रूपान्तरण गर्ने सन्दर्भ सिलसिलामा हामी आफन्तजन, प्रियजन, इष्टमित्र, नरनाता सबैको उपस्थिति भएको छ। हामी हाम्रा प्यारा भाइ मित्र भोजराज राईको दुःखद निधनप्रति सुद्धाइको कर्ममा जोडिएको छौँ। हामी अहिले धेरै ठाउँबाट पूर्व झापादेखि धरानसम्मको हामी यहाँ उपस्थित भएका छौँ। विगतमा हामीहरू कर्मको सिलसिलामा हामी मकाउमा एउटै कम्पनीमा कार्यरत थियौँ। यसै सन्दर्भ सिलसिलामा हामी उहाँसँग एउटा आत्मीय सम्बन्ध जोड्न पुगेको थियौँ र उहाँको जति नै कुरा गरे पनि शब्दमा कमै हुन्छ। उहाँले आफ्नो नगरका विभिन्न सङ्घ संस्था लगायत इष्टमित्र, साथीभाइ, युवा क्लब सबैसँग जोडिँदै आफ्नो सत्कर्महरू गरेर अल्प आयुमै हामीलाई छोडेर उहाँ जानुभएको छ। हामी परदेशमा ग्यालेक्सी मकाउ इन्टरनेसनल कम्पनीमा कार्यरत थियौँ र जुन ठाउँमा हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका साथीभाइहरूसँग पनि एकदमै आत्मीयताको साथ हाम्रो दिनचर्याहरू बितेको थियो। यसैको सम्झनामा उहाँ हाम्रो प्रिय पात्र, प्रिय मित्र हुनुहुन्थ्यो र अहिले हामी फेरि यस्तो एउटा दुःखद घडीमा यहाँ उपस्थित भएका छौँ र हामीले कर्म गर्ने सन्दर्भ सिलसिलामा कर्म मात्रै गरेनौँ, हामीले हाम्रो सामाजिक भावहरू कहिले बिर्स्यौँ। हामी जहाँसुकै रहे तापनि हाम्रो मातृभूमिप्रति, हाम्रो समाजप्रति ऐक्यबद्धता जनाउँदै समाजका विभिन्न किसिमका कार्यक्रमहरूमा हाम्रो साथ सहयोगहरू रहिरहेको थियो। उहाँले हामीलाई एकदमै हौसला र प्रेरणा दिइराख्नु भएको हुन्थ्यो। साथै उहाँले आफ्नो जातीय संस्था किराँत र यायोखामा पनि संस्थापन मकाउमा चाहिँ किराँत र यायोखा जोड्ने क्रममा उहाँ संस्थापन सदस्य पनि हुनुहुन्थ्यो। त्यसैको सन्दर्भ सिलसिलामा म संस्थापन उपाध्यक्ष थिएँ, भाइ सदस्य हुनुहुन्थ्यो, उहाँ भाइ सचिव हुनुहुन्थ्यो र हामीले चाहिँ ग्यालेक्सी मकाउ सँगसँगै किराँत र यायोखा मकाउको तर्फबाट पनि यहाँ संवेदना पत्रहरू ल्याएर उपस्थित भएका छौँ र यो संवेदना पत्र दुई किसिमका ल्याएका छौँ। हाम्रो ग्यालेक्सी मकाउमा कार्यरत साथीहरूको तर्फबाट, ग्यालेक्सी मकाउ टिमको तर्फबाट र किराँत र यायोखा मकाउको तर्फबाट। साथै यो संवेदना पत्र पढेर सुनाइदिनको लागि हाम्रो किराँत र यायोखा मकाउको संस्थापन सचिवज्यू नवीन राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
समवेदना पत्रमा लेखिएको म यहाँ प्रस्तुत गर्न गइरहेको छु। यो चाहिँ हाम्रो ग्यालेक्सी कम्पनीको तर्फबाट छ। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो, इन्द्रै बिन्ती गरून् पाउमा तर बिन्ती मान्दैन त्यो। हार्दिक समवेदना उहाँप्रति। उहाँको जन्म विषम 2035 साल 12 महिना 29 गते इटहरा 9 मोरङ। त्यसै गरी स्वर्गारोहण विषम 2078 साल 9 महिना 11 गते गोदावरी 7 मोरङ। स्वर्गीय भोजराज राई प्रजल, हामी प्रजल भनेर सबैले चिन्छौँ उहाँनिर चाहिँ, त्यो कारणले गर्दाखेरि उहाँलाई हामी प्रजल राखेका छौँ। मोरङ जिल्ला इटहरा गाविस वार्ड नम्बर 9 जुनाबारी बस्ने बुवा स्वर्गीय बुद्धिनाथ राई र आमा चित्रकुमारी राईको कोखबाट माइला छोराको रूपमा जन्मनुभएका भोजराज राई प्रज्वल रोजगारको सिलसिलामा सन् 2010बाट ग्यालेक्सी क्यासिनो मकाउमा हाम्रो समूहको साथी नम्बरी कार्यरत। उहाँ एकदमै मिलनसार, नम्र स्वभाव, समाजसेवी हुनुहुन्थ्यो। सन् 2020को फेब्रुअरीमा रोजगारबाट अवकाशपछि नेपाल आई घरमै बसोबास गर्ने क्रममा बिरामी भई उपचारको क्रममा 43 वर्षको अल्पायुमै स्वर्गारोहण हुनुभएको हुँदा हामी दुखित एवं स्तब्ध भएका छौँ। यस शोक तथा पीडाको घडीमा सम्पूर्ण शोक सन्तप्त परिवारमा धैर्य धारण गर्न सक्ने शक्ति भगवानले प्रदान गरून् भनी मृतकको आत्माप्रति हार्दिक समवेदना तथा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। समस्त ग्यालेक्सी क्यासिनो मकाउ परिवार, इङ्ग्लिसमा पनि लेखेको छ, अल ग्यालेक्सी क्यासिनो मकाउ टिम, मिति 2078 साल पौष 24 गते शनिबार। र यो हस्तान्तरण
अहिले एकछिन अहिले राख्नु, अहिले अब अर्को
अगाडि सक्यो।
यो पनि हुन्छ नि त।
यो सँगसँगै हामी संस्थागत रूपमा यो चाहिँ हाम्रो कम्पनीको सामूहिक रूपमा भयो भने यो हामी संस्थागत रूपमा छौँ। र किराँत राई एसोसिएसन मकाउ, किराँत राई यायोखा मकाउ स्थापना 2073 नेपाली, अब तर इङ्ग्लिस चाहिँ हामी 2016 हो। जन्ममिति 2053, भावपूर्ण श्रद्धाञ्जली। अब जन्म विषम 2035 साल 12 महिना 29 गते इटहरा 9 मोरङ, स्वर्गारोहण 78 9 महिना 11 गते उलाबाछात मोरङ। स्वर्गीय भोजराज राई प्रज्वल मोरङ जिल्ला इटहरा गाविस वार्ड नम्बर 9 झुनाबारी बस्ने बुवा स्वर्गीय बुद्धिनाथ राई र आमा चित्रकुमारी राईको कोखबाट माइला छोराको रूपमा जन्मनुभएका भोजराज राई प्रज्वल सन् 2010बाट ग्यालेक्सी क्यासिनो मकाउमा कार्यरत हुनुहुन्थ्यो। सोही कार्यकालमा किराँत राईहरूको जातीय सामाजिक संस्था किराँत राई यायोखा मकाउको गठन भई संस्थापक सक्रिय सदस्य दुई कार्यकाल रहँदा समाजसेवामा ठुलो योगदान पुर्याउनु भएको थियो र सन् विषम 2020को फेब्रुअरीमा नेपाल आई घरमै बसोबास गर्ने क्रममा बिरामी भई उपचारको क्रममा 43 वर्षको अल्पायुमा स्वर्गारोहण हुनुभएको हुँदा किराँत राई यायोखा परिवार दुखित एवं स्तब्ध भएका छौँ। शोक तथा पीडाको घडीमा सम्पूर्ण शोक सन्तप्त परिवारमा धैर्य धारण गर्न सक्ने शक्ति सुम्निमा पारुहाङले प्रदान गरून्, साथै मृतकको आत्मा सुक्तुलुङमा बास होस् भनी हार्दिक समवेदना तथा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। महासचिव सञ्जीव कोइराई, अध्यक्ष राकेश राई, त्यसै गरी संस्थापक सचिव नवीन राई अनि किराँत राई यायोखा मकाउ परिवार, मिति 78 पौष 24 गते शनिबार बनाएका छौँ। अब हस्, धन्यवाद।
ठिक छ, यो राख। यो संवेदना पत्र हस्तान्तरण गर्नुभन्दा अगाडि हाम्रो प्रिय भाइ प्रज्वल राईको मृत आत्माको शान्तिको लागि 1 मिनट मौन धारण गरिदिनुको लागि उपस्थित सम्पूर्ण आफन्तजनहरूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो प्रिय भाइ भोजकुमार राईको दुई सन्तानको लागि केही थोरै भए पनि उहाँहरूको उच्च शिक्षामा केही हाम्रो सहयोग सदस्यता रहोस्, जसले गर्दा उहाँहरूको पढाइमा, दुई नानीहरूको पढाइमा सहायता पुगोस् भन्ने उद्देश्यले पनि हामी यहाँ जोडिएका छौँ। यो किराँत राई यायोखा मकाउ साथै ग्यालेक्सी मकाउ टिममा कार्यरत हामी उपस्थित लगायत हामीसँग सम्पर्कमा रहनुभएका हाम्रा मित्रजनहरूको सहयोग सद्भाव हामीले यहाँ एउटा ल्याएका छौँ। त्यो पनि यहाँहरूलाई नानीहरूको उच्च शिक्षाको लागि भनेर हामीले जानकारी गराउन चाह्यौँ। यति भन्दै म पुनश्च यो समय हाम्रो सचिवज्यू नवीन राईज्यूलाई टक्राउँदछु। धन्यवाद।
धेरै धन्यवाद संस्थापक उपाध्यक्षज्यू। अहिलेको हामी कार्यक्रमलाई यो गरौँ।
त्यो मौन धारण भएछ कि
अब अहिले हजुर मौन धारण पनि कार्यक्रम सकिसकेको छ। अब यो श्रद्धाञ्जली पत्र चाहिँ हाम्रो भनौँ ग्यालेक्सीको तर्फबाट चाहिँ हाम्रो अग्रज महेन्द्र दाजु हुनुहुन्छ, हजुर उहाँको तर्फबाट उहाँ आमा अनि भाउजूलाई ह्यान्डओभर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
महेन्द्र राई
भन्नु पऱ्यो।
छोरा हजुर। धन्यवाद।
संस्थागत रूपमा जाउँ। अहिले किराँत राई यायोखाको जुन यो श्रद्धाञ्जली पत्र चाहिँ अब प्रदान गरिदिनु हाम्रो संस्थापक उपाध्यक्षज्यू प्रदीप राईज्यूलाई म अनुरोध गर्दछु को लागि।
सर यता आउनुहोस्,
बाबुलाई
मम्मी पनि आउनुहोस् ल।
आमालाई
हजुर, धन्यवाद। त्यसै गरी हामी अब अगाडिको हामी ग्यालेक्सीमा भनौँ इन सर्भिस अहिले टिमको तर्फबाट अस्ति आएको 5,65,800 रुपियाँ हामीले प्रदान गरिसकेको थियौँ हस्पिटलमै, अब बिरामी हुँदाखेरि, अब स्वर्ग हुनुभन्दा अगाडि नै। त्यो बाहेक हामी एक्स ग्रुप भनौँ ग्यालेक्सीमै कार्यरत हामी एक्स ग्रुप तर्फबाट अहिले हाम्रो सङ्कलित रकम अनि त्यसै गरी किराँत राई यायोखाको तर्फबाट, किराँत राई यायोखा मकाउको तर्फबाट पनि 92,300 आएको छ। त्यसै गरी हामी यहाँ
2,75,210।
हजुर यहाँ हुने हामी एक्स ग्रुपहरू काठमाडौँ, पोखरा, यहाँ धरान अनि झापा, मोरङ लगायत क्षेत्रबाट गर्दाखेरि हामी टोटल्ली 2,75,210 रुपियाँ यहाँ क्याससहित, के अरे क्यास र चेक लिएर आएको छु मैले। यो प्रदान गरिदिनु हुन हाम्रो दुईजनै मोहन दाईको तर्फबाट।
ठिकै यसो गर्नु, चेक
चेक फाल्दै निकाल्नु
ए चेक चाहिँ
कतिको मिति
के अरे उहाँ भाउजूकै नाममा, निता चोङमाङकै नाममा गरिएको छ।
ए
त्यो पनि होइन,
हजुर हो, यो चाहिँ
ठिक छ,
चेक चाहिँ एकै ठाउँ
यो फाल्दा च्यातिन्छ चेक।
यसो गरौँ कि
मन्दिर।
दाजु तपाईँ आउनुहोस्,
होइन, दुईजना दुईजना जाउँ न,
तपाईँ अब यसो
बुहारी आउनुहोस् त,
बुहारीलाई
तपाईँ दिनुहोस्, एकैजना दिँदा भइहाल्छ कि।
बाहिर
यसरी यसरी बिचमा चाहिँ गरौँ न। ल हस्, धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ, धेरै।
हाम्रो साथीहरूलाई यो हामीले लगभग कार्यक्रम अन्तिममा आइपुगेका छौँ र हामीले हाम्रो प्यारो भाइ स्वर्गीय भोजराज राईज्यूको तस्बिरमा धुप, केसरी र फुल गुच्छा चढाएर चाहिँ अन्तिम श्रद्धाञ्जलीको लागि पनि हार्दिक अनुरोध गर्दछु। फलफुल।
उता
यो गर्नु ल।